Namaste and a very warm welcome to Coffee Guff, everyone. I'm your regular VJ Priya Ran Lama र सदा चाहिँ आइसकेको छु कार्यक्रम कफी गफ लिएर। एज you know, हामी आउने गर्छौँ every single evening from 5 to 6 PM र यो 1 आवर तपाईँलाई फुल एन्टरटेनमेन्ट दिने प्रयास गर्छौँ थ्रु न्यू म्युजिक भिडियोज। त्यसको साथसाथै हामीले तपाईँहरूको कल्स लिन्छौँ, कहिलेकाहीँ हामी टपिकमा कुराकानी गर्छौँ र हामी कहिलेकाहीँ चाहिँ गेस्ट पनि ल्याउने गर्छौँ। र I think तपाईँहरूले रेगुलरली जसले हेर्दै हुनुहुन्छ उहाँलाई थाहा छ होला, मैले लाइक मोर देन 15-20 डेज भइसक्यो जहिले पनि एउटा नयाँ किताबको बारेमा कुरा गरिरहेको थिएँ, मेरी प्रिया भनेर। अब तपाईँ सोच्दै हुनुहुन्छ होला म पनि प्रिया होइन, म पनि तपाईँहरूकै प्रिया हो पक्कै पनि। सो यो बुकको बारेमा मैले कुरा गरिरहेको थिएँ मेरी प्रिया भनेर, मेरो नाम पनि ठ्याक्कै मिलिरहेको छ र हाम्रो यसको लेखक हुनुहुन्छ, अथर हुनुहुन्छ डाक्टर डिआर उपाध्याय। अब मैले यो किन बोकिरहेको छु भनेर सोच्दै हुनुहुन्छ भनेर पक्कै पनि मोर देन 15-20 डेज भयो मैले यो बुकको बारेमा कुरा गरिरहेको छु। आज चाहिँ हामीसँग कुराकानी गर्नको लागि कफी गफ, कफी खाँदै चिया खाँदै गफ गर्नको लागि चाहिँ हामीसँग मेरी प्रियाका अथर डाक्टर डिआर उपाध्याय हुनुहुन्छ। नमस्ते sir and welcome to Coffee Guff.
धन्यवाद।
आरामै हुनुहुन्छ हजुर?
फर्स्ट क्लास छु म त।
अब मेरी प्रिया हजुरले भर्खरै मात्रै लन्च गर्नुभएको छ र आज कफी गफमा चाहिँ है हजुरले उहाँको पहिलाको पुस्तकको नाम पनि भनिदिन्छु, कफी लभ भनेर पनि छ, कस्तो मिलेको।
हजुर, कफी लभ पनि छ। हजुर हो।
सो यो मेरी प्रियाको बारेमा अलिकति जानकारी दिनुहोस् न सर, कस्तो टाइपको यो?
मेरी प्रिया भनेको एउटा स्कुल लाइफमा पढ्दाखेरि टिनेजको लभ हो कि वास्तवमा यो आकर्षणको लभ टिनेजमा हुने हो, वास्तविक लभ त होइन।
हजुर हजुर
कसरी टिनेजको लभ हुन्छ र कसरी उनीहरू गहिरो सम्बन्धमा जान्छन्, तर टिनेजमा लभ भए तापनि उनीहरूको अगाध प्रेम र मायाले गर्दाखेरि उनीहरू चाहिँ अब त्यो विवाह बन्धनमा त बाँधिन सक्दैनन्। यसै बिचमा केही कोरोनाको कहर हुन्छ, कुरा बुझिनु भएन। त्यसमा विभिन्न कोरोना सामाजिक कुरालाई मिसाएर र टिनेजको लभले चाहिँ सेक्सुअल इन्टर गर्न हुँदैन भन्ने कुरा चाहिँ पनि ज्ञान दिएको छु मैले समाजको लागि। र कोरोनामा यस्तो के के भयो भनेर लास्टमा कोरोनालाई पनि जोडेर मैले किताब चाहिँ तयार गरेको छु। र यसमा
ओके, सो भनेपछि यो हजुरले लेख्नु भएको चाहिँ यही लकडाउनको टाइम, कोरोनाको टाइममै हो?
लकडाउनकै टाइम हो र यसमा चाहिँ जातीयताको पनि कुरा उठाएको छु। जातपात नमिल्दा पनि जातपातलाई त्यो गर्न हुँदैन, त्यो सबै मिलाएर समेटेर एउटा सामाजिक उपन्यास, एउटा केही शिक्षा दिउँ समाजमा भन्ने उद्देश्यले चाहिँ यो मेरी प्रिय भन्ने किताब लेखेको हो मैले।
ओके सो जस एउटा भनौँ न, यो चाहिँ अब कल्पना गरेर हजुरले र समाजमा।
होइन, कल्पना होइन, घुम्दै जाँदाखेरि धनकुटा पनि गएको थिएँ म, त्योभन्दा अगाडि हिलेको घटना पनि थाहा थियो।
हजुर
वास्तवमा यो सत्य घटना हो। म जुनसुकै किताब लेखे पनि सत्य घटनालाई आधार बनाएर लेख्छु म चाहिँ। काल्पनिक त केही न केही त त्यसमा जोड्नै पर्छ, नजोडी त कथाको अन्त्य नै हुँदैन। तर यो चाहिँ सबै सत्य घटना हो। जति पनि किताब लेख्छु म, चाहे कफी गर्ल लभ होस्, चाहे मेरी प्रिया होस्, जुनसुकै किताब लेखे पनि चाहिँ म सत्य घटनामा लेख्छु।
सत्य घटना। सो यो चाहिँ हजुरको यो हजुरको उहाँको चाहिँ 12औं पुस्तक रहेको छ होइन?
यो 12औं पुस्तक हो।
हजुर, 12को रहेको छ। र योभन्दा पनि अगाडि जति पुस्तकहरू निकाल्नु सबै कस्तो तपाईँको टाइपको हजुरले लेख्नुहुन्छ, लभ सम्बन्धी?
हजुर, सबै सामाजिक सोसल नोभल, एउटा समाजलाई केही लेसन दिउँ भन्ने उद्देश्यले मैले किताब लेख्न थालेको हो। एक सिँढी भए पनि समाजलाई परिवर्तन गरौँ, समाजमा भएको नराम्रो चिजहरूलाई चाहिँ देखाउँ भन्ने हिसाबले चाहिँ मैले उपन्यास लेखन सुरु गरेको हो।
सो हजुरले भन्नुभयो जस्तै हाम्रो सोसाइटीमा, हाम्रो देशमा, संसारमा घटिरहेको कुराहरूलाई, सुनिरहेको कुराहरूलाई चाहिँ हजुरले।
हजुर, घटनाहरूलाई राइटरको कामै त्यही हो, भएको घटनालाई हुबहु ल्याएर किताब लेखन गरेर समाजलाई पस्किने हो काम हो।
ओके, सो यस हामी डाक्टर डिआर उपाध्यायसँग कुराकानी गर्दैछौँ।
हजुर
पक्कै पनि उहाँको बारेमा अझै तपाईँलाई अरू पनि जानकारी दिनेछौँ। उहाँ बुक मात्र लेख्नुहुन्न, धेरै कुरा गर्नुहुन्छ, एकदमै मल्टी ट्यालेन्टेड पर्सन हुनुहुन्छ। यस अफकोर्स उहाँको बारेमा अझै पनि तपाईँलाई कुराकानी गरेर सुनाउने छु। अहिले पनि चाहिँ आजको लागि फर्स्ट म्युजिक भिडियोतर्फ लाग्न चाहन्छु। So please enjoy this beautiful number and will be right back. Welcome back everyone. After that wonderful music video, I have to say कस्तो राम्रो लागिरहेको थियो मलाई त्यो मजाले हुन्छ नि म्युजिक भिडियो हेर्दाखेरि। र त्यसको साथसाथै म्युजिक भिडियोभन्दा अगाडि हामी कुराकानी पनि गरिरहेको थियौँ। म फेरि पनि भन्न चाहन्छु, आज हामीसँग मेरी प्रियाका अथर हुनुहुन्छ डाक्टर डिआर उपाध्याय, उहाँसँग कुराकानी गर्दैथ्यौँ। र सरसँग हामीले कुरा गर्दाखेरि अघि ठ्याक्कै म्युजिक भिडियो बज्ने बेलामा पनि हामी रमाइलो कुराकानी गर्दै थियौँ होइन।
हजुर हजुर,
जेनरली हजुरले जति पनि बुक्सहरू लेख्नुभएको छ सबै अलि लेडिज सम्बन्धी होइन, त्यो सम्बन्धी गर्नुभएको छ।
लेडिज सम्बन्धी। हजुर हजुर, रिसर्च गरेर।
अनि पुरा अब रिसर्च गरेर हजुरले मलाई अझै अलिकति जानकारी दिँदै हुनुहुन्थ्यो, कति टाइपको लभ्सहरू हुन्छ, कति टाइपको गर्लफ्रेन्डहरू हुन्छ भनेर।
हजुर, गर्लफ्रेन्ड प्राय 11 प्रकारको गर्लफ्रेन्ड हुन्छ।
हजुर
फुल गर्लफ्रेन्ड भयो, हाफ गर्लफ्रेन्ड भयो, क्वार्टर गर्लफ्रेन्ड भयो, वान साइडेड गर्लफ्रेन्ड भयो, विवाहित गर्लफ्रेन्ड भयो, अविवाहित गर्लफ्रेन्ड भयो, होइन, अब एट्र्याक्सनको गर्लफ्रेन्ड भयो, धेरै किसिमका गर्लफ्रेन्डहरू हुन्छन्, जसमा 11 प्रकार चाहिँ फेमस छ।
हजुर।
वाउ, यो त मलाई थाहा थिएन सर, नयाँ कुरा थाहा भयो आज मलाई।
प्राय हरेक बोयको चाहिँ गर्लफ्रेन्ड जीवनमा हुन्छ 99को, र हरेक हल्का मतलब के महिलामा पनि हाफ बोयफ्रेन्ड चाहिँ हुन्छ।
हजुर हजुर।
उसले टिनेजमा चाहिँ हुन्छ, तर उसको विवाह हुन सक्दैन। पहिलो लभ जसलाई भन्छ नि, त्यो धेरैको सम्भव हुँदैन, धेरै कमको हुन्छ।
सक्दैन। कमको हुन्छ।
जसको हुन्छ ऊ सुखी हुन्छ र ऊ भाग्यमानी हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
वाउ, यो चाहिँ किन होला सर?
थाहा छैन, तर पहिलो लभ भनेको कसैले पनि बिर्सिन सक्दैन।
सक्दैन।
मलाई पनि चाहनेवाला कुनै हाफ गर्लफ्रेन्ड होला, पहिला जमानामा थियो, म खुलेआम भन्छु, मलाई त डर छैन, थियो।
हजुर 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 हजुर।
तर पहिलो लभ चाहिँ कहिले पनि बिर्सिन सकिँदो रहेनछ कि। तपाईँलाई पनि कसैसँग ठेस लागेर जब हाफ गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ नि, हजुर पनि बिर्सिन सक्नुहुन्न, चाहे बुढेसकाल होस्, त्यो सम्झना चाहिँ आइरहन्छ कि दिमागमा, यस्तो चिज हो प्रेम भनेको।
आएर। ओके, अनि गर्लफ्रेन्ड 11 प्रकारको भन्नुभयो, बोयफ्रेन्ड चाहिँ 9 प्रकारको भन्नुभयो।
अलिकति एउटा दुइटा केटाहरू अलिक फटा हुन्छन् कि, त्यही भएर 9मा मात्रै झारेको त्यसलाई, किनभने 95% केटाहरू फटा हुन्छन् कि, महिलाहरू 5% मात्रै अलिकति बदमासी गर्छन्, र केटाहरू 95% चाहिँ गलत भावनाले हेर्छन् कि महिलालाई, त्यो चाहिँ गलत हो।
हजुर। त्यो भएको कारणले चाहिँ हजुर।
हजुर हजुर
सो अब यो प्राय बुकहरू सबै त्यस्तो लेख्नुभयो होइन, जस्तै अब कफी लभ भन्नुभयो होइन, त्यसै गरी त्यागिरहेको छ, दगाबाज, ओ वाउ।
हजुर हजुर हजुर, दगाबाज, हजुर
यो तपाईँको यो बुक्सहरूको नाम पढ्दा त मलाई एकदमै फिल्मी भाइब्स आइरहेछ। अब चाँडै फिल्म पनि लेख्ने सोचाइमा हुनुहुन्छ कि हजुरले?
हजुर छु, अब लेख्न नभ्याएर हो। हजुर, नभ्याएर।
सो मलाई थाहा भएअनुसार हजुर बुक लेख्ने साथसाथै गीत सङ्गीत पनि कोर्नुहुन्छ भनेर होइन, र जुन तपाईँको अडियन्सहरू छ नि, तपाईँलाई माया गर्ने मान्छे, तपाईँको फ्यानहरू चाहिँ बुकमा धेरै अट्र्याक्टेड हुनुहुन्छ कि हजुरको शब्द?
हजुर, कोर्छु कोर्छु। हजुर हजुर, बुकमा चाहिँ एउटा छुट्टै एजले पढ्ने हो, टिनेजले धेरै पढ्छन्, बुकको फ्यानहरू छुट्टै हुन्छन्।
हजुर हजुर।
गीतको फ्यान चाहिँ टिनेजदेखि बुढोपाकासम्म छन्, सबै प्रकारका छन्। किनभने डान्सिङ पनि लेख्छु, स्याड पनि लेख्छु, लभ पनि लेख्छु, विभिन्न किसिमकालाई समेटेर लेखेको हुन्छु, सन्देशमूलक पनि लेखेको हुन्छु।
हजुर।
त्यही भएर गीतमा चाहिँ मेरा धेरै फ्यान छन्।
जस्तै हजुरले भन्नुभयो, हजुरले प्राय गरी बुक्सहरू लेख्दाखेरि चाहिँ स्टोरीहरू जुन तपाईँले प्रस्तुत गर्नुहुन्छ दर्शकको अगाडि होइन, रिडरहरूको अगाडि होइन, त्यो चाहिँ अब जेनरली समाजसँग रिलेटेड प्लस त्यसको साथसाथै सन्देश पनि दिनुहुन्छ, कन्क्लुजन।
हजुर हजुर हजुर, सन्देशमूलकै हुन्छ, सबै सन्देशमूलक हुन्छ मेरो किताबमा।
हजुर हजुर।
र समाजको रियल घटनालाई त्यसलाई हुबहु उतारेर म लेखेर किताबको रूपमा प्रस्तुत गर्छु र समाजमा केही सुधार हुन्छ कि भन्ने अपेक्षा राखेको हुन्छु र हुन्छ पनि।
जेनरली हजुरले बुकहरू लेख्नु हुँदाखेरि चाहिँ कति टाइम लाग्छ हजुरलाई?
म 6 महिना चाहिँ लाग्छ मलाई कमसेकम, कुनैमा चाहिँ 1 वर्ष पनि लाग्छ, नभए 6 महिनामा चाहिँ म सिधाइदिन्छु किताब चाहिँ।
6 months.
6 महिना
That's a long time होइन र? 6 महिना के हामीलाई मात्रै त्यस्तो लागेको?
लङ टाइम होइन, लङ टाइम हो, तर 6 महिना लाग्छ, सजिलो छैन नि। तपाईँहरूले पढे जस्तो 3 घन्टामा सरर पढ्नुहुन्छ, तर लेखकलाई चाहिँ कति गाह्रो हुन्छ भन्ने कुरा, त्यो पीडा, प्रसव पीडा महिलालाई जुन हुन्छ नि, बच्चा भएपछि आनन्द आउँछ, त्यस्तै हो।
कति गाह्रो हुन्छ।
किताब नसकेसम्म कहिलेकाहीँ आफ्नै कपाल चिथोरिन्छ, कहिले खान मन लाग्दैन, कहिले हिँड्न मन लाग्दैन, कहिले कपाल कोर्न मन लाग्दैन, कहिले नुहाउन मन लाग्दैन। त्यो नसकेसम्म किन त्यो दिमागबाट हट्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यो सेट गरेपछि अनि बल्ल फ्री भएर कतै हिँड्न पाइन्छ, केही गर्न पाइन्छ, त्यस्तो हुन्छ।
सो हजुरले चाहिँ फर्स्ट बुक चाहिँ कहिले लन्च गर्नुभएको थियो, कति वर्ष अगाडि?
7-8 वर्ष भयो होला।
7-8 वर्ष भयो। 7-8 वर्ष अगाडि जुन हजुरको
अनि पहिला पनि 3-4वटा किताब लेखेका थिएँ कि मैले, तर प्रकाशन नगरेको, आर्थिक अभावको कारणले गर्दाखेरि पैसा हुँदैन नि भन्ने बित्तिकै।
हजुर प्रकाशन चाहिँ हजुर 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 हजुर। सो जे होस् भनेपछि लेखनमा चाहिँ हजुरलाई पहिलादेखि नै इच्छा भन्नु पऱ्यो, बच्चादेखि नै?
हजुर, छ सुरुदेखि नै, 36 सालदेखि नै म लेख्थेँ। लेख्न चाहिँ मुक्तक, कविता स्कुल पढ्दाखेरि सब, त्यो जमानामा त 8 क्लास पढ्दाखेरि एउटा केटीले के हरियो त्यो पहेँलो केराउले हान्थी, मुसुक्क हाँस्थी। अब लभ भने के थाहै थिएन त्यति बेला पनि, अब यस्तो हुन्थ्यो।
थाहा थिएन। हजुर, जस मुक्तकहरू पनि लेख्नुहुन्छ, लेख्नुहुन्छ जस्तै हजुर।
हजुर, लेख्थेँ, कविता मुक्तक सबै लेख्छु म।
अब 7-8 इयर्स अगाडि त हजुरले प्रकाशन मात्रै गर्नुभयो, अगाडिदेखि लेख्नुहुन्थ्यो।
हो हो,
किताब पढ्ने अनि स्टोरी सुन्न मनपर्ने धेरैजना हुनुहुन्छ होइन, तर अहिले अब यो हुन्छ नि अटो बुक भन्छ, मान्छेले सुन्छन् मात्रै कि, यसले गर्दाखेरि हजुरलाई लाग्छ किताब पढ्नमा केही कमी भएको छ भनेर?
हजुर हजुर, हो
जस्तै मान्छेले अहिले चाहिँ कस्तो हुन्छ भने पहिला चाहिँ किताब नै किन्थे, किताब किनेर बुक पढ्ने हुन्थ्यो।
हो। अब अहिले हरायो त्यो प्रकृति।
अहिले चाहिँ अब स्टोरी अब होइन, यसरी अब इयरफोन लगायो अनि त्यो स्टोरी चाहिँ सुन्नुहुन्छ उहाँले, पढ्न रुचाउनुहुन्न।
हजुर, सुने, रुचाउँदैन मान्छेले, शौकिन भइसक्यो मान्छे अहिले डिजिटल प्रणालीमा आइसकेपछि शौकिन भइसक्यो त पढेर गरेर टाइम। तर पनि केही पाठक छन् जसले किताब पढ्न रुचाउँछन् र हरेक किताब पढ्छन्, मेरा पनि खोजी खोजी पढ्छन्, पाएन भने इमेल गर्छन्, मेसेज गर्छन्, कहाँबाट पत्ता लगाएर गर्छन्, सर किताब पाइनँ भनेर।
केही छन्। हजुर।
म देश विदेश सबै ठाउँमा पढ्नुहुन्छ, मेरो पाठक हुनुहुन्छ नियमित।
हजुर, जस्तै किताब किनेरै पढ्दाखेरि के के फाइदाहरू छन् होला सर?
छुट्टै मजा छ नि। म जस्तोसुकै बिजी भए पनि ज्ञान आर्जनको लागि चाहिँ अहिले पनि म 1 घन्टा चाहिँ पढ्छु, जुनसुकै अवस्थामा पनि 1 घन्टा चाहिँ म पढ्छु, पढ्ने बानी चाहिँ हुनुपर्छ। त्यसै गरी किताब जुनसुकै अवस्थाको मान्छे भए पनि, हजुर पनि जुन लाइनको भए पनि पढ्ने प्रयास गर्नुहोस्। म भन्दिनँ कि उपन्यासै पढ्नुहोस्, जे पढे पनि पढ्नुहोस्। 1 घन्टा पत्रिकै पढ्नुहोस्, कुनै नोभलै पढ्नुहोस्, कुनै किताबै पढ्नुहोस्, वैज्ञानिकको पढ्न चाहिँ पढ्नुहोस्। इनपुट भएन भने आउटपुट कसरी आउँछ? आउँदै आउँदैन। हामी त राइटर हो, पत्र पत्रिकामा पनि लेख्छु, अब पढेन भने के लेख्ने, त्यस्तो गाह्रो हुन्छ कि।
एकदम एकदम सो ट्रु, सो नलेज त हुनु पर्यो केही।
इनपुट नभएसम्म त आउटपुट आउँदैन नि।
हजुर, एकदमै सही भन्नुभयो। जस्तै यो बुकको बारेमा हजुरले भन्नु हुँदाखेरि मैले सुनेको चाहिँ बुक भनेको बुक पढ्नु चाहिँ काइन्ड अफ मेडिटेसन पनि हुन्छ अरे, तपाईँले कन्सन्ट्रेट गर्न सक्नुहुन्छ अरे, धेरै दिमाग घुमिरहेछ नि किताब पढ्नु।
हो त, एकदम त्यो सबै दुनियाँ बिर्सेर त्यसमा फोकस हुन्छ र ठुलो नलेज आउँछ कि यसबाट। यो किताबले पनि भयङ्कर ठुलो शिक्षा दिन्छ कि, चाहे जुनसुकै राइटरको किताब पढ्नुहोस् कि एउटा न एउटा चाहिँ विद्वत्ता त्यहाँ लुकेको हुन्छ कि। मेरो मनमा के छ, मैले पढेको यत्रो वर्षको अनुभवमा के छ, यी सबै कुराहरू त्यहाँ समेटेको हुन्छ कि। हरेक मानिसमा एउटा छुट्टै किसिमको शक्ति हुन्छ, हजुरमा छुट्टै किसिमको छ, ममा छुट्टै किसिमको छ। त्यही भएर किताब पढ्नु भनेको राम्रो चिज हो जस्तो लाग्छ मलाई चाहिँ। म पनि धेरै राइटरहरूको पढ्छु।
एकदम डेफिनेटली। ओके, सो हजुरको बारेमा फेरि बाल्यकालमा जानु पर्दाखेरि चाहिँ हजुरलाई याद छ हजुरले फर्स्ट टाइम कुनै कविता या मुक्तक केही लेख्नुभएको याद छ?
पहिला पहिला याद त छैन, 36 सालदेखि नै पनि म लेख्थेँ, दुःखदहरू लेख्थेँ, म बिछोडकाहरू लेख्थेँ, धेरै किसिमको। अब कविता मुक्तक त म डेली मेरो फेसबुकमा एउटा न एउटा राख 365 दिनै लेखिएको हुन्छु म मुक्तक भन्ने 4 लाइनको। जुन मेरो फेसबुकको हेर्नुहोस् डेली हुन्छ एउटा नयाँ नयाँ, कुनै बेला हाल्छु फुर्सदको बेलामा। कविता पनि लेखिरहन्छु, गीत त अब लेखिराख्ने कुरै भयो, उपन्यास पनि लेखिरहेको हुन्छु, पत्र पत्रिकामा आर्टिकल पनि प्रायः लेखिरहेकै हुन्छु, केही न केही गरिरहेको हुन्छु। खाली चाहिँ म बस्दिनँ, चलायमान हुन्न कि।
ओके, सो भनेपछि स्कुल लाइफदेखि नै हजुरले अब त्यस्तो कम्पिटिसनहरू हुन्थ्यो होला, कविता सुनाउने स्कुलमा हुन्थ्यो नि, त्यसमा नि पार्टिसिपेट गर्नुहुन्थ्यो?
त्यस्तो थिएन पहिला, हाम्रो पालामा थिएन, अहिले होला, त्यति बेला चाहिँ थिएन।
थिएन।
हजुर
सो हजुरलाई अहिले यसो झट्ट सम्झिनु पर्दाखेरि आफूले लेख्नुभएको कुनै मुक्तक या कुनै कविता याद छैन?
याद छैन बहिनी, कति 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 हुन्छन् सागर अब।
अहिले झट्ट हामीलाई अब किनकि हाम्रो यो प्रोग्राम चाहिँ अब विशेष गरी हामीले गेस्ट नल्याएको बेलामा हामीले कल लिन्छौँ कलरहरूको, उहाँले फोन गर्नुहुन्छ, गीत गाएर सुनाउनुहुन्छ, हामीलाई कसरी मुक्तक सुनाउनुहुन्छ कि।
हजुर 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 हजुर
सो सायद यहाँबाट तपाईँको फ्यानहरू पनि हेर्दै हुनुहुन्छ होला, हुन्छ नि?
होला कि अब मुक्तकहरू याद हुँदैनन् बहिनी, कि मोबाइलमा भन्नुभएको मोबाइलमा राखेर ल्याउँथेँ म, केही पनि ल्याएको छैन।
हजुर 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 हजुर, अहिले झट्ट अहिले याद भएन हजुरलाई।
डेली लेख्ने मान्छेलाई त्यो हुँदै हुँदैन।
केही छैन, कुनै बेला त्यस्तै गरे पऱ्यो भने हजुरले हाम्रो प्रोग्राममा पनि कल गर्न सक्नुहुन्छ, कल गरेर सुनाउन पनि सक्नुहुन्छ, किनकि धेरै हुनुहुन्छ हाम्रो होइन फ्यानहरू भनौँ न, कफी गफको फ्यानहरू फोन गर्नुहुन्छ, आफूले लेखेको कुराहरू सुनाउनुहुन्छ कि यहाँनिर।
हजुर हो, सक्छु, सुनाउँछु सुनाउँछु। हजुर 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 ए मलाई त्यो विषय याद मलाई थाहा भएन, नभए म गर्थेँ।
सो अब अहिले उहाँले पक्कै हेर्दै हुनुहुन्छ होला। हजुर हजुर।
गीतहरू पनि त्यत्तिकै लेख्छु, 150-200 गीत लेखिसकेको छु मैले, अब प्रायः सबै गीत बजारमै छन्। हजुर
सो अझै पनि मलाई थाहा भए अनुसार चाहिँ हजुरले चाहिँ एउटा वर्ल्ड रेकर्ड गर्ने प्रयासमा हुनुहुन्छ, एउटा भिडियो जसमा चाहिँ।
वर्ल्ड रेकर्ड त मैले धेरै गरेको छु, 59 वर्ल्ड रेकर्ड त मैले गरि नै सकेको छु र 15 विश्व रेकर्ड चाहिँ यही मङ्सिरमै लन्च गर्दैछु, मेरो 74 पुग्छ।
हजुर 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 हजुर।
बाँकी चाहिँ 27वटा चाहिँ वैशाख 2 गते गर्छु। 101 विश्व कीर्तिमान गरेर सुनौलो अक्षरले लेखाउन चाहन्छु म विश्व इतिहासमा, मेरो इच्छा हो र पुर्याउँछु म, दिनरात त्यसैमा लागेको छु।
वाउ। सो यो थट्स हजुरलाई कसरी आयो भन्नाले हुन्छ नि, लगभग मान्छेले प्रायः सोच्दैन विश्व रेकर्ड गर्छु भनेर, जस्तै मैले पनि कहिले सोचेको छैन।
होइन, पहिला मलाई विश्व रेकर्ड हो धेरै गाह्रो चिज हो, धेरै गाह्रो चिज हो, यो सोचभन्दा बाहिरको चिज हो कि संसारमा नभएको चिज लेख्नु पर्यो, गर्नु पर्यो, बनाउनु पर्यो, त्यो अद्भुत चिज हुन्छ।
हजुर।
त्यो मानिसले एउटै एउटै विश्व रेकर्ड गर्न पनि मान्छेलाई 12 बज्छ, तर मैले अहिलेसम्म 59 गरिसकेँ र 15को तयारी भइसक्यो मेरो। अब मङ्सिरमा यही महिनामा कहिले गर्छु, डेट हेरेर गर्छु लन्चिङ।
ओके, सो यो हजुरले विश्व रेकर्ड बनाउँदै गर्दाखेरि नेपालको लागि त धेरै ठुलो कुराहरू हो।
धेरै कुरो नेपालको नाम पनि त विश्व इतिहासमा चिन्छ नि, सबैले चिन्छ नि, नेपालमा पनि यस्तो मान्छे रहेछ।
हजुर हजुर।
त्यो थाहा पाएर त अस्ति मुम्बईको टिभी टुडेमा पनि मेरो टिभी टुडे भन्छु, के टुडे भन्ने पत्रिकामा निकालेको थियो, जसमा सलमान खान, शाहरुख खानको फोटो निकाल्छ, त्यहाँ मेरो निकालेको थियो फर्स्ट पेजमा। आखिर नभएको भए केही भ्यालु कसरी निकाल्थे मुम्बई जस्तो पत्रिकामा। हजुर हजुर
डेफिनेटली यस, पक्कै पनि हामी अझै कुराकानी गर्नेछौँ हजुरसँग, अझै इन्ट्रेस्टिङ कुराकानी गर्नेछौँ। र अहिले भने फेरि पनि अर्को म्युजिकल ब्रेकतर्फ नै लाग्न चाहन्छु। So please enjoy this beautiful number and we'll be right back. Welcome back everyone after that wonderful music video, of course. So you're watching Coffee Guff only on TV Today HD. र त्यसको साथसाथै हजुरले हामीलाई फेसबुक लाइभ मार्फत पनि हेर्दै हुनुहुन्छ। र आज चाहिँ वर्ल्ड टेलिभिजन डे रहेको छ, ह्याप्पी वर्ल्ड टेलिभिजन डे भनेर सम्पूर्ण मिडिया प्रेमी साथीहरू, त्यसै गरी हाम्रो टेलिभिजनमा काम गर्ने सबैजना साथीहरूलाई चाहिँ म विस गर्न चाहन्छु। र यस पक्कै पनि तपाईँहरूले कार्यक्रम कफी गफ हेर्दै हुनुहुन्छ र कफी गफमा आज म कुरा गरिरहेको छु मेरी प्रिया पोखरेल।
म पनि तपाईँकै प्रिया हो पक्कै पनि होइन। सो त्यही भएर एभ्रिडे आउने गर्छु फ्रम 5 to 6 PM। र आज चाहिँ हामी कल लिन सक्दैनौँ तपाईँको, किनकि आज चाहिँ हामीसँग डक्टर DR Upadhyay हुनुहुन्छ। उहाँसँग कुरा गर्दै थिएँ, a very multi talented person जसले चाहिँ नेपालको नाम, आफ्नो नाम, नेपालको नाम राख्नको लागि चाहिँ उहाँले धेरै मेहनत गर्दै हुनुहुन्छ। सो यस्तो थट्सहरू चाहिँ हामीलाई आउँदैन। अनेस्टली कुरा गर्नु पर्दाखेरि हामी के के अचिभ गर्न चाहन्छौँ आफ्नो लागि होइन, बट इन्डाइरेक्टली डाइरेक्टली हजुरले चाहिँ आफ्नो कन्ट्रीको लागि पनि गर्दै हुनुहुन्छ नि त, गर्दै हुनुहुन्छ होइन।
हजुर, कन्ट्रीको लागि गर्दैछु।
सो फर्स्ट टाइम हजुर, अब हजुर काठमाडौँबाटै हुनुहुन्छ कि आउट अफ भ्याली वीरगन्जबाट?
म वीरगन्जबाट फर्स्ट टाइम वीरगन्जमा।
सो फर्स्ट टाइम काठमाडौँ आउनु हुँदाखेरि हजुरले गर्नुभएको स्ट्रगल्सहरू जुन अब हजुर डक्टर हुनुहुन्छ होइन, स्टिल अघि कुरा गर्दाखेरि भन्नुभयो स्टिल म लर्निङ फेजमै छु, हामी स्टिल अ स्टुडेन्ट, म पढिरहेको छु अझै पनि भन्नुभयो।
हो, पढ्दैछु अहिले पनि। भर्खर त 24 वर्षको केटो भएँ, पढ्ने बेला त भएको छ क्याम्पसमा, हाफ गर्लफ्रेन्ड लिएर घुम्ने बेला भएको छ भर्खर।
हजुर है, ओके, झन् त्यही भएर बुक पनि मेरी प्रिया भनेर लेख्नुभयो हजुरले।
हजुर हजुर हजुर
सो फर्स्ट टाइमको काठमाडौँ आउँदाखेरि र यत्रो इयर हजुरले यहाँ पढ्नुभयो, काम गर्नुभयो होइन, हजुरले बिजनेस गर्नुहुन्थ्यो, अरू धेरै कुराहरू छ होइन, त्यो अलिकति जर्नीहरू बताइदिनुहोस् न।
हजुर हजुर हजुर। म काठमाडौँ आउँदाखेरि 100 रुपियाँ कोठा भाडामा बस्थेँ एक महिनालाई, अनि एक महिना भात खानलाई 100 रुपियाँ खर्च गर्थेँ।
हजुर।
त्यति बेला साझा बस चढेर जान्थेँ, 20 पैसा पर्थ्यो। कहिलेकाहीँ 20 पैसा हुँदैन थियो, कन्डक्टरलाई पछाडि सिटमा बसेर कपाल कनाउँथेँ, दाइ आज पैसा छैन भन्थ्यो, हुन्छ भन्थ्यो, लगिदिन्थ्यो। 1 रुपियाँको डोनट खाएर दिनभरि टर्थ्यो, दुःख सुख पढ्दै गरी यस्तै त हो नि, सङ्घर्ष गर्दै गइयो, पढ्दै गइयो। 20 पैसाको साझा बस चढेर अध्ययन गरियो, पढियो। अहिले म PhD doctor छु, महिला सम्बन्धी नै, यो रोमान्स प्रेम सबैको सन्दर्भ मिलाएर महिलालाई समाजमा कसरी सम्मान गर्न सकिन्छ भन्ने हिसाबले मैले पढेँ। अर्को PhD पनि गर्दैछु, त्यो पनि अध्ययन नै छु, विद्यार्थी त म अहिलेसम्म। पढाइको कुनै अन्त्य हुँदैन।
हजुर,
फेमस हिरोइनहरू अहिले पनि पढ्दै हुनुहुन्छ, तपाईँहरूलाई जानकारी भएकै होला।
एकदम डेफिनेटली, हजुर हजुर।
त्यही भएर ज्ञान आर्जन गर्नेको र पढ्नेको कुनै समय सीमा हुँदैन। तसर्थ म बाँचुन्जेल पढि नै रहन्छु र म विद्यार्थी नै हुन्छु र सिकिरहेको छु। किताब लेख्छु भन्दैमा म ज्ञानको भण्डार छ भन्ने होइन, म पनि एउटा विद्यार्थी नै हो। यही समाजबाट धेरै कुराहरू लिन्छु र त्यसलाई रूपान्तरण गर्छु, पुस्तकको रूप दिन्छु र समाजलाई एउटा लेसन दिन्छु। यो है समाजको वास्तविक चरित्र यो हो, मतलब यसरी यसरी सुधार हुनुपर्छ, यो गर्नुपर्छ भन्ने हिसाबको ज्ञान चाहिँ म समाजलाई दिन खोज्छु। र गर्दै जाँदाखेरि, किताब लेख्दै जाँदाखेरि अब यो संसारभरि त पुर्याउन सकिएन, डिजिटल त छैन मेरो यो किताबहरू।
हजुर।
अनि म गीती क्षेत्रमा लागेर करिब 200 गीत लेखिसकेको छु मैले। गीतबाट पनि म धेरै मेरा फ्यानहरू छन् संसारभरि।
सङ चाहिँ हजुरले लेख्नु हुँदाखेरि कस्तो खालेमा लेख्नुहुन्छ?
यी समाज सम्बन्धी, यो बिछोड सम्बन्धी, प्रेम सम्बन्धी, फ्यामिली ट्रेजेडी सम्बन्धी, सोसल ट्रेजेडी सम्बन्धी, गर्लफ्रेन्ड बोयफ्रेन्ड सम्बन्धी, डान्सिङ सम्बन्धी, हरेक प्रकारका छोरीप्रति कस्तो माया हुन्छ बाबुआमाको त्यो सम्बन्धी, मतलब हरेक किसिमका समाजका कुराहरूलाई समेटेर सङ्घालेर एउटा रूप दिने गर्दछु मैले चाहिँ, जो समाजको एउटा लेसन बनोस्, समाजमा एउटा शिक्षा होस्।
हजुर।
मलाई त लेखेपछि आनन्द त आउँछ नै, तर समाजलाई पनि आनन्द आओस् भन्ने हिसाबले चाहिँ म दिने प्रयास गर्छु।
हजुर। जस्तै हजुरले बुक लेख्दाखेरि त अब कुनै स्टोरी सुनेर हुन्छ, कहिलेकाहीँ यसो अब बसिराख्नु भएको छ घरमा बस्दाखेरि, कौसीमा चिया खाँदै बस्दाखेरि केही देख्नुभयो भने त्यहाँबाट केही सृजना हुन्छ?
हजुर, त्यो पनि दिमागमा हुन्छ, टिपट गरिरहन्छौँ हामी।
हजुर।
बाथरुम जाँदा पनि कलम बोकिरहेको हुन्छौँ, लेखिहाल्छौँ हामी, टिपट गरिरहेका हुन्छौँ। हजुर,
सो ट्यालेन्टेड पर्सनहरू त्यस्तो हुनुहुन्छ होइन, बाथरुम जाँदा पनि डटपेनले।
मतलब दिमागमा आएको कुरा टिपट गरिहाल्ने, नभए त्यो वास हुन्छ नि, त्यही भएर त्यो चाहिँ लेखिहाल्ने हो कि, अनि त्यसलाई फ्रेम बनाइसकेपछि एउटा किताबको रूप दिने हो कि।
हजुर हजुर। सो यो चाहिँ 12 भयो हजुरको, अब 13th Edison पनि आउँदैछ।
हजुर, 13 चाहिँ मेरो तयार भइसकेको छ,
ओके, त्यो चाहिँ त्यो पनि के सम्बन्धी हुँदैछ हजुर?
शिखा बुक्स प्रकाशनले प्रकाशन गरिसकेका छ, यही मङ्सिरमै लन्च गर्छु होला।
हजुर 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 हजुर।
त्यो चाहिँ अब भाइरस लभ छ। भाइरस लभ भनेको कोरोना पिरियडमा बोयफ्रेन्ड र गर्लफ्रेन्डको बिचमा प्रेममा कस्तो दरार आयो, लङ डिस्टेन्सको प्रेममा के भयो, जस्तै श्रीमान अमेरिकामा, श्रीमती काठमाडौँमा, अब त जान पाएन यहाँ आएपछि, त्यसमा के फरक पर्यो र समाजमा गरिबीले गर्दाखेरि, कोरोनाले गर्दाखेरि प्रेमलाई के के असर पर्यो भन्ने गरेर मैले भाइरस लभ भन्ने त्यो किताबको नाम दिएको छु। भाइरसमा लभ गरिएको त्यो प्रेमको के हो त, वास्तवमा के भयो, समाजलाई के के असर पर्यो, ती सब कुराहरूलाई सामाजिक ज्ञानको हिसाबले कोरोना भाइरसलाई समेटेर बनाइएको पुस्तक हो।
ओके, सो हजुर डक्टर हुनुहुन्छ, पिएचडी गर्दै हुनुहुन्छ होइन?
PhD doctor हो, समाजशास्त्रको हो। हजुर,
हजुरले मोटिभेसनल क्लासेसहरू जुन तपाईँले अहिले भन्नुभयो नि, यस्तो यस्तो सब्जेक्टमा लेख्छु, लभको बारेमा अल यो धेरै भन्नुभयो।
हजुर, धेरै ठाउँमा भन्नुहुन्छ तर म भ्याउँदै भ्याउँदिनँ, एक्लो मान्छे म केही भ्याउँदिनँ।
सो कतै कलेजहरूमा लेक्चर पनि दिनुहुन्छ कि हजुरले?
म जमानामा जान्थेँ, त्यो कहानी छोडिदिउँ, 1990 ताखा, अहिले अब त्यो पनि सब बिर्सिसकेँ, सब थाकेर म satisfied, I am well satisfied in my life.
हजुर, सबै गरेर अनि अहिले चाहिँ अब टोटल्ली अब
एउटै काम हो, लेख्ने काम हो मेरो। किताब लेख्छु, आर्टिकल लेख्छु, गीत लेख्छु, मुक्तक लेख्छु, कविता लेख्छु, विश्व रेकर्ड गर्छु। 101 विश्व रेकर्ड गर्ने मेरो धोको हो, जो वैशाखको पहिलो हप्तामा पुरा गर्छु।
हजुर हजुर।
मेरो जीवनको लक्ष्य पुग्यो। तर लेख्न र पढ्न चाहिँ म बाँचुन्जेल लेखिरहन्छु, बाँचुन्जेल पढिरहन्छु।
हजुरले एउटा भिडियो बनाउँदै हुनुहुन्छ जसमा चाहिँ हजुरले I heard अब 100वटा प्लस ड्रेस चेन्ज गर्दै हुनुहुन्छ।
150वटा ड्रेस चेन्ज गरेर अब यही हप्तामा बनाउँछु होला।
हजुर, यो कन्सेप्ट कसरी आयो हजुरलाई?
यो अब विश्व रेकर्ड गर्ने, संसारमा अहिलेसम्म हिरो हिरोइनले एउटा गीतमा कतिवटा ड्रेस चेन्ज गर्न सक्छन् भन्ने एउटा कल्पना आयो कि, अनि टुल्स चलाएँ, गुगल टुल्स त हो नि सबैले चलाउने, गरेपछि 150वटा गर्दाखेरि वर्ल्ड रेकर्ड हुन्छ भनेर मैले चिठी पठाएँ संस्थाहरूलाई, यस you're passed, ल गर, रेकर्ड गरेपछि पठा, तेरो सर्टिफिकेट इस्यु हुन्छ भन्यो।
ओके।
त्यो चाहिँ म आफै खेल्छु, त्यसमा पनि सन्देशमूलक यस्ता चिजहरूमा चाहिँ म आफै खेल्छु, नभए मलाई तडक भडकको मलाई सोख छैन, तर सन्देशमूलक भिडियोमा चाहिँ म आफै खेल्छु।
ओके, सो यसको पनि शब्द सङ्गीतहरू शब्दहरू हजुरले नै गर्दै हुनुहुन्छ कि सबै, अनि भोइसहरू पनि हजुरकै हुन्छ सबै?
सबै मेरा भोइस त होइन, अरू एउटा मेरो मित्र हुनुहुन्छ, उहाँले गाउनु भएको छ।
भोकल हजुर।
हजुर हजुर
हजुर हजुर। जस्तै अब यो भनौँ न, हजुरले यो प्रकाशन गर्नुभएको जति पनि पुस्तकहरू रहेको छ होइन, मेबी यस्तो टाइपको स्टोरी मन पराउने धेरैजना इन्टरनेसनल रिडर पनि हुनुहुन्छ होला।
हजुर हुनुहुन्छ।
सो नियर फ्युचरमा हजुरको प्लान छ यसलाई ट्रान्सलेट गरेर इङ्ग्लिसमा या डिजिटल्ली गर्ने?
हिन्दी र बङ्गालीमा चाहिँ यसपालि म गर्दैछु।
हजुर
हिन्दी र बङ्गालीमा कफी लभलाई ट्रान्सलेट गरेर म दिँदैछु। India is a big market कि हामीले अङ्ग्रेज, हाम्रो किताब अङ्ग्रेजले नपढ्न सक्छ, तर छिमेकी भारतले चाहिँ धेरै पाठक छन् कि जनसङ्ख्या धेरै छ, 140 करोड जनसङ्ख्या भइसक्यो अहिले करिब करिब।
हजुर हजुर हजुर।
त्यहाँको त 1% जनताले पढ्यो भने त भयो, केही त सन्देश जान्छ नि समाजमा, त्यही हो कुरा।
ओके, सो जस इन्टरनेसनली जाने पनि प्लानिङ चाहिँ छ हजुरको?
जान्छ, छ प्लानिङ छ, म लेख्दैछु, हिन्दीमा पनि लेख्दैछु, हिन्दीमा गीत लेखिरहेको छु, 8-10 वटा लेखिसकेँ। अब रेकर्ड गर्न मुम्बई जान्छु 2 महिनापछि, जसमा नेहा कक्करले गाउनुहुन्छ, हाम्रो उदित नारायणले गाउनुहुन्छ, कुमार सानुले गाउनुहुन्छ, सबैलाई मैले दिएको छु। 7-8 वटा गायकले गाउनुहुन्छ मेरो गीत। अब अरू अरूसँग त खोइ 20 लाख 22 लाख भन्नुहुन्थ्यो अरे, मसँग चाहिँ पैसा नलिने अरे। मैले आफ्नो परिचय पठाएँ, यस्तो यस्तो मान्छे एउटा सकले हस् आउनुहोस् तपाईँलाई फ्रीमा गर्छु भनेको छ।
वाउ, रियली नाइस। त्यो त हाम्रो लागि एकदम गर्वको कुरा हो।
हजुर हजुर
हजुरले एकजना नेपालीले लेखेर चाहिँ इन्डियन सिङ्गरहरूले गाउनुहुन्छ, इन्टरनेसनली गाउनुभयो भने चाहिँ हजुर त्यो त धेरै राम्रो कुरा हो।
हजुर, गाउनु पैसा लिनुहुन्न उहाँहरूले। सोभनियर मेरो बायोग्राफी हेरेर उहाँ जस्तो मान्छेसँग जोडिन पाउनु नै ठुलो कुरा हो भने त्यही भएर गाइदिँदैछ।
सो यो चाहिँ हजुरले नेपालीमा नै रेकर्ड गर्दै हुनुहुन्छ होइन त? हजुरले दुइटा मिक्स गरेर।
होइन, केही हिन्दी केही नेपाली। हजुर
ओके, सो हामी अझै पनि हजुरसँग कुराकानी गर्नेछौँ। अहिले भने फेरि पनि अर्को म्युजिक भिडियोतर्फ नै लाग्न चाहन्छु। So please enjoy this beautiful number and will be right back. Welcome back everyone after that wonderful music video. Paul शाहलाई देख्नुभयो हजुरले र पुरा उहाँ चाहिँ धरानको पुरा सिन देखाइरहेको थियो अनि I feel so attached because you know that म त्यहीँबाट हो भनेर। सो भानु हुन्छ नि, भानुचोक देखाइरहेको थियो एन्ड घन्टाघर देखाउँदाखेरि चाहिँ ओके म त्यहीँ छु जस्तो फिल भयो मलाई। सो डेफिनेटली फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम कफी गफमा। You are watching Coffee Guff only on TV Today HD. त्यसको साथसाथै हजुरले हामीलाई फेसबुक लाइभ मार्फत पनि हेर्दै हुनुहुन्छ। हाम्रो दुईवटा पेज रहेको छ, कफी गफ र त्यसको साथसाथै टिभी टुडे HD। Like गर्न, सेयर गर्न नभुल्नुहोला। र यस अब आज चाहिँ कल लिन सक्दिनँ किनकि आज चाहिँ हामीसँग गेस्ट हुनुहुन्छ, उहाँ लेखक हुनुहुन्छ र भेरी मल्टी ट्यालेन्टेड पर्सन। उहाँले अब जसरी अहिले हुन्छ नि टेलिभिजनको अगाडि, क्यामेरा अगाडि जति भन्दै हुनुहुन्छ त्योभन्दा धेरै चाहिँ हुन्छ नि हामी म्युजिक भिडियो हुँदाखेरि चाहिँ कुरा गरिरहेछौँ सरसँग। सो जति पनि बुक्सहरू लेख्नुहुन्छ, जति पनि कोर्नुहुन्छ, हजुरले रियल स्टोरी भन्नुभयो, नाम एन्ड क्यारेक्टरहरू जुन हुन्छ नि त्यो पनि मिलाउनुहुन्छ कि हजुरले?
हो, होइन, नाम र क्यारेक्टर चाहिँ मिल्दैन, फरक राख्नै पर्छ मैले, किन कसैको पर्सनल लाइफलाई एट्याच गर्न हुँदैन कि हामीले।
कि मिल्दैन हजुर।
काल्पनिक नामहरू हुन्छ, सबै काल्पनिक नाम हुन्छ, नाम चाहिँ हामी चेन्ज गर्छौँ।
सो जति पनि किताबहरू लेख्दाखेरि पनि केही रुल्स रेगुलेसन्सहरू हुन्छ सर हजुरले भन्नु?
रेगुलेसन हुँदैन, किताब पढ्ने मान्छेले पनि त क्षमता थाहा पाउँछ नि, रिडर्स पनि त धेरै बाटो छन् नि आजकल।
हजुर।
हचुवा अब लेख्नुभयो भने त यो त फल्स राइटरहरू भनिहाल्छ नि। त्यति सस्तो सजिलो गाह्रो छ कि किताब लेख्न, यति सजिलो छैन। नभए पाठकहरूले किताबै फालिदिन्छन्, पढ्दैनन् नि, उनीहरूलाई थाहा हुन्छ के हो कसो हो भन्ने कुरा।
के लेखेँ भनेर।
हामी त लाइन लाइनमा केयर गर्छौँ, शब्द शब्दलाई केल्याएर हेर्छौँ अनि मात्रै किताबलाई बजारमा ल्याउँछौँ। यति सजिलो छैन।
बुक लेख्न त्यति सजिलो छैन। त्यो डेफिनेटली बुक लेख्न, कविता लेख्न चाहिँ एउटा ट्यालेन्ट चाहिँ ममा कहिले भएन जस्तो लाग्छ मलाई।
सजिलो छैन।
अनेस्टली गेम खेल्ने, स्पोर्ट्सदेखि लिएर एभ्रिथिङ, तर हाम्रो नेपालीमा नेपाली टिचरले चाहिँ कविता लेख भनेर एउटा उ गर्नु, केही कल्पना गरेर लेख भने मैले कहिले पनि सकिनँ क्या।
हजुर
अनि म जति पनि लेखक हुनुहुन्छ उहाँलाई सोध्छु, तपाईँहरूलाई त मान्नै पर्छ जस्तो लाग्छ कि।
हजुर
हामीलाई यत्तिकै बस्दा बस्दै त्यो वर्ड्सहरू कसरी आउँछ कसरी आउँछ भन्ने कुरा लाग्छ।
आउँछ त्यो।
इट्स एकदमै टफ कामै हो भन्छु म चाहिँ।
हजुर, त्यो गड गिफ्ट पनि हो राइटरलाई, गड गिफ्ट हुन्छ, भगवान्को आशीर्वाद हुन्छ, आशीर्वाद हुन्छ।
भगवान्को आशीर्वाद त्यो चाहिँ मैले पाइनँ छु।
अध्ययन पनि गर्नु पर्यो, घुम्नु पर्यो, डुल्नु पर्यो।
हजुर।
म त संसार घुमेको छु नि त, अमेरिका, इङ्ल्यान्ड, जापान, धेरै विश्व घुमेको छु नि त मैले। र विश्वका धेरै क्लबहरू गएको छु। म रक्सी खान्न तर क्लबमा जान्छु, गुटखा खान्न तर बजारमा हिँडिरहेको हुन्छु, भिडहरूमा हुन्छु। म क्लबको नियमित रेगुलर होइन तर म हरेक डिस्कोमा गइरहेको हुन्छु, बाहिर नेपाल बाहेक डिस्कोमा गइरहेको हुन्छु अनुभवको लागि। साँच्चीकै गर्लफ्रेन्ड पनि बनाएर हिँड्नुपर्छ मैले कहिलेकाहीँ, त्यहाँ पाइन्छ, भाडा बनाएर गयो, अनुभव लियो, तिनीहरूको भावनासँग साटासाट गर्यो। अरू त्यो बोयफ्रेन्ड गर्लफ्रेन्ड कसरी डिस्कोमा आउँछन्, कसरी बिहेभ गरिरहेको छन्, कसरी कुरा गरिरहेको हुन्छन्, रक्सी खाएर कसरी हल्लिँदा रहेछन्, धेरै कुरा अनुभव गर्न पाइन्छ भनेर म जान्छु।
सो यो कुरा हजुरले रिसर्चको बेसिसमा, जस्तै हजुरले भन्नुभयो पिएचडी गर्दै हुनुहुन्छ हजुरले, त्यो रिसर्चको बेसिसमा पनि अनि एउटा लेडी महिला सम्बन्धी नै हजुरले पढ्दै हुनुहुन्छ, त्यो क्यारेक्टर जान्नको लागि पनि हजुरले गर्दै हुनुहुन्छ?
हजुर हजुर हजुर, हो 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 हो, जान्नको लागि जान्छु कुन महिलाको कस्तो स्वभाव हुन्छ होइन। अब हजुरको मनको कुरा धेरै कुरा मलाई थाहा भइसक्यो, भन्न मात्रै मिल्दैन। एकछिन इन्टरेक्सन हुने बित्तिकै को महिलाको कस्तो स्वभाव छ भन्ने कुरा थाहा हुन्छ हामीलाई। हजुर,
सो यो पढेपछि थाहा हुन्छ यो कुरा। यो पनि के गड गिफ्टेड हो हजुरलाई?
पढेपछि प्लस अनुभव पनि, अब धेरै अनुभवमा हिँड्छौँ नि त हामी, संसार भ्रमण गरेको छु मैले। अब धेरै कुरा अध्ययन क्रममा पनि विभिन्न ठाउँमा साक्षात्कार गर्न गइयो, इन्टरेक्सन गर्न गइयो विभिन्न ठाउँमा, त्यसले गर्दाखेरि धेरै अनुभव भइरहेको हुन्छ।
ओके, जस्तै बुक्सहरू लेख्ने क्रममा चाहिँ हजुरले प्रायः जसो घटिरहेको घटना, लभ सम्बन्धी लेख्नुभयो, त्यस्तो कुनै छ जस्तै अब हजुरलाई लेख्न मन लागिरहेको जुन चाहिँ हजुरले अहिलेसम्म लेख्नु भएको छैन स्टोरीमा या बुक्सहरूमा चाहिँ?
छैन, म लेख्छु आफ्नै पनि एउटा, म त आफ्नै भनेर त्यहाँ तोक्न चाहिँ तोक्दिनँ, तर मेरा पनि 14 वर्षमा हाफ गर्लफ्रेन्ड थिए, 8-8वटा हाफ गर्लफ्रेन्ड थियो। अलि बिस्तारै छुटेर 5वटा चाहिँ हराइसके, 3टा चाहिँ छन् अहिले पनि still. Once they come in Nepal, they मसँग कफी लभमा, कफी टकमा चाहिँ त्यो होटलमा बस्छन्, दरबार मार्गको होटलमा बस्छन्, याकेनेतीमा अहिले पनि बस्छन्, सामान्य कुरा हो।
हजुर हजुर। ओके। यसो तपाईँले डिफाइन गरिदिनुहोस् न, हाफ गर्लफ्रेन्ड भनेर चाहिँ कसलाई भनिने?
हाफ गर्लफ्रेन्ड भनेको अब फुल गर्लफ्रेन्ड र नन गर्लफ्रेन्डको बिचको कुरा हो, जसमा अब के भन्नु, माया हुन्छ, प्रेम हुन्छ, तर विवाह हुँदैन।
विवाह हुन सक्दैन, अट्याचमेन्ट हुन्छ काहीँ न काहीँ चाहिँ।
त्यो एउटा हाफ गर्लफ्रेन्ड हो। हुनसक्छ हुन्छ, प्रेम हुन्छ, माया पनि हुन्छ। जस्तै तपाईँसँग मेरो लभ पऱ्यो भने तपाईँसँग त मेरो माया बस्यो नि त, हजुरलाई पनि बस्यो, टु साइडेड छ भने बस्यो नि त। विवाह मतलब शारीरिक सम्बन्ध गर्नै पर्छ भन्ने जरुरी छैन नि, होइन?
छैन छैन, उसँग बोल्दा उसँग हिँड्दा खुसी हुने।
बोल्दा छुट्टै एउटा फोनमा कुरा गर्दा पनि कति आनन्द आउँछ हेर्नुहोस्, त्यो भोक पनि हराउँछ एकछिनको लागि।
ओके।
एक्लै तपाईँ नगरकोट जानुहोस्, एउटा गर्लफ्रेन्ड लिएर हिँड्नुहोस् त कति आनन्द आउँछ। त्यो कसरी नगरकोट पुगे थाहै हुँदैन, हो कि होइन? त्यस्तो हो कि पोखरासम्म जानुहोस्, गर्लफ्रेन्ड लिएर घुम्न आनन्द आउँछ। अझ पानी सिमसिम परिरहेको होस्, झ्यालबाट बाछिटा होस्, एउटा म्युजिक खोलिदिनुहोस्, त्यो लभ ऊ मुसुक्क हाँस्छिन्, तपाईँ हाँस्नुहोस्, कति आनन्द आउँछ। त्यो हो कि, त्यो हो कि
वाह, हजुर। अहिले सायद टेलिभिजन जसले हेर्दै हुनुहुन्छ उहाँले पनि आफ्नो लाइफसँग रिलेट गर्नुभयो जस्तो लागिरहेछ हजुरको कुरा सुनेर। अहिले भन्दा भन्दै हजुरले त एउटा लाइनै भनिसक्नु भएन त, पोखरा जाने, झ्याल यसो खोलेको, पानी आइरहेको गीत।
भनिसक्छु। त्यस्तै खोलेको बाछिटा आइरहेको हुन्छ, कति आनन्द आउँछ, जिउ सिमसिम परिरहेको हुन्छ, एउटा गीत बजिरहेको हुन्छ मिठो मुस्कानसहित, अनि महिलाले पनि मुसुक्क हाँसेर हजुरतिर हेरिरहेको हुन्छ, हजुर पनि म पनि बेला बेलामा हेरिरहन्छु। कति आनन्द हो, कसरी पोखरा पुगिन्छ, कति चाँडो पुगिन्छ थाहै हुँदैन, भोक पनि लाग्दैन, प्यास पनि लाग्दैन, त्यस्तो हुन्छ कि त्यो यस्तो हुन्छ।
डेफिनेटली हजुरहरूलाई पनि त्यस्तै भइरहेको होला प्रेम भन्ने कुरा।
प्रेम भन्ने कुरा त्यो हो, प्रेम भन्ने त्यो कुरा हो। मलाई पनि जमानामा मलाई त थाहा थिएन प्रेम हो भनेर, एउटा महिलाले लभ गर्थिन् 14, 15, 16 वर्षको उमेरमा हो क्या अरे, पछि आफ्नो गालामा आफै कुटे, तेरो त लभ पो भएछ, मलाई थाहा थिएन, तिनले यति प्रेम गरिदिइरहेछिन् मलाई, अब तिनलाई लेखान त थिएन, अब हाफ गर्लफ्रेन्ड त भइन्, अब फुल गर्लफ्रेन्ड त लेखेको हुनु पऱ्यो नि। त्यही भएर त्यति बेलाको सम्झना छ, तर कुनै गलत व्यवहार गलत भेटघाट हुँदैन कहिले पनि। हरेक मानिसको जीवनमा हुन्छ, मेरो हजुरको सबै मानिसको जीवनमा हाफ गर्लफ्रेन्ड चाहिँ हुन्छ। प्रकार मात्रै फरक हो, कसैको चाहिँ वान साइडेड हुन्छ, कसैको टु साइडेड हुन्छ, कसैको आकर्षण एकछिनलाई मात्रै हुन्छ। जस्तै हजुर अहिले हाँस्नुभयो नि, हजुर चक्लेट खाएर हाँसेको कि मलाई हेरेर हाँसेको थाहा हुँदैन नि, कुनै जरुरी छैन। तर केटाहरूले के भन्छ, ओहो यो केटी त हाँसी, जो हँसी सो फसी भन्छ नि, होइन नि।
हजुर हजुर।
महिलाहरूको भावना छुट्टै कुनै कल्पनामा डुबेर हाँसिरहेको हुन्छ, कहिले चक्लेट खाएको त्यो स्वादले हाँसिरहेको हुन्छ, ओ हिजो स्याउ खाएको थिएँ है, त्यो फुजी स्याउ कस्तो स्वादिलो थियो, मुसुक्क हाँस्छन्। तर गलत मान्छेले गलत नजरले सोध्छन् कि सोच्न हुँदैन।
हजुर।
सो भनेको त्यो चाहिँ मान्छेको सोचाइमा पनि भर पर्छ, उसले कसरी लिन्छ भनेर।
भर पर्छ। लोग्ने मान्छे त अलिक फटै हुन्छ 95%। केटी हाँसे कि मेरो लभ पऱ्यो भन्छन् आजकल जमाना, त्यो आकर्षणको लभ भन्छन् त्यसलाई, त्यो वास्तविक लभ होइन नि।
हजुर। सो जस्तै अहिले हजुरसँग कुरा गर्दाखेरि अझै कुराहरू खुलिरहेछ, रमाइलो रमाइलो गफ भयो।
हार्ट टु हार्ट कनेक्सनलाई लभ भन्छन्।
हजुर।
हार्ट टु हार्ट कनेक्सन जुन हुन्छ नि केटी र केटाको, त्यसलाई लभ भन्छन् कि।
हजुरले पिएचडी गर्दाखेरि महिला सम्बन्धी चाहिँ किन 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 यो सब्जेक्ट?
मलाई बडा इन्ट्रेस्टेड लाग्यो कि महिला सम्बन्धी म गर्छु, ग्ल्यामर सम्बन्धी यही विषयमा पढ्छु भन्ने इच्छा थियो, पढेँ गरेँ, मलाई आनन्द आइरहेछ।
हजुर।
कहिल्यै मलाई त्यो बोर फिलिङ हुँदैन त्यो विषय पढेको हुनाले। धेरै महिलाको स्वभाव थाहा हुन्छ कि मलाई, त्यही भएर महिलामा धेरै शक्ति छ। महिला त वास्तवमा एउटा नारीलाई एउटा भगवान रूपले, लक्ष्मीको रूपले मान्दैछु म, सम्मान गर्छु, खुट्टा ढोक्न पनि तयार छु। गलत नजरले किन हरेक महिलामा एउटा पावर छ। छोरी पनि महारानीको रूपमा, जगदम्बाको रूपमा, आमा, बुहारी सबै एउटा मान्नुपर्ने व्यक्ति हो नि उहाँहरूले। जुन संसारमा सहन शक्ति छ, जुन उसको माया प्रेमले यो संसार चलिरहेको छ। आज महिला नहोस्, प्रेम नहोस्, त्यो मान्छे बाँच्नै सक्दैन, निरस हुन्छ, ज्यानै हुँदैन। ज्यान भनेको यो सास भनेको महिलाको प्रेम हो। हरेक मनुष्यमा, चाहे आमा रूपी होस्, चाहे छोरी रूपी होस्, चाहे बुहारी रूपी होस्, चाहे श्रीमती रूपी होस्, चाहे हाफ गर्लफ्रेन्ड रूपी होस्, चाहे क्वार्टर गर्लफ्रेन्ड होस्, वा वान साइडेड होस्, वा लङ डिस्टेन्स गर्लफ्रेन्ड होस्। आजकल अनुहार पनि नदेखेको हुन्छ, लङ डिस्टेन्सको प्रेम भइरहेको हुन्छ।
हजुर।
मान्छेले बोलीले, मुस्कानले, मुसुक्क हाँस्छन्, मान्छेलाई रमाइलो, भोक पनि लाग्दैन, प्यास पनि लाग्दैन। पहिला मेरो पनि एकचोटि लभ हुन्थ्यो कि त्यो केटीसँग एक दिन त मैले पनि खाइनँ कि, मलाई पनि पछि थाहा भयो ओहो लभ पो परेछ भनेर।
हजुर।
अनि त्यो फोन गरेपछि हेलो भएपछि अनि बल्ल म पनि निन्द्रा लगाएर सुतेँ।
अह अह।
धेरै अगाडि यो कुरा हो, करिब झन्डै म त्यही 17 वर्षको उमेर थियो, वान साइडेड थियो। पछि त मलाई पनि हो कि हो कि भने जस्तो लाग्यो, तर म चाहिँ साइड भएँ, लभ गर्नु हुँदैन है। त्यो जमानामा यस्तो लभ थिएन कि पहिला जस्तो चलन। त म धेरै सेन्सिटिभ, महिलालाई सम्मान गर्ने व्यक्ति भएको हुनाले कुनै महिलासँग पनि जीवनमा गलत व्यवहार गर्दिनँ, म सम्मान गर्छु, इज्जत गर्छु।
सो हजुरले लभलाई डिफाइन गर्नु पर्दाखेरि, भन्नु पर्दाखेरि चाहिँ त्यो शारीरिक सम्बन्ध या नजिकै बसेर पनि हुन सक्दैन, भावना हो मनको।
केही त गलत भयो नि। शारीरिक सम्बन्ध भने त लभै होइन, मनको भावना त यो सास हो नि। यो सासै भनेको एउटा प्रेम हो कि सासले यो मुटुले एउटा अर्को मुटुसँग कनेक्सन गर्छ, त्यो एउटा लभ हो कि एट्याचमेन्टलाई लभ भन्छन्। यो अनुहार हेरेर लभ गर्ने त यी फटाहरू हुन्छन्, यो आकर्षणको प्रेम त्यसलाई भन्छन्। प्रेमको परिभाषा त कहाँ महासागर छ भन्ने कुरा त्यसको डिफाइन गर्न बडे बडे वैज्ञानिकले सकेन। यो प्रेम हुन्छ कसरी कसैलाई थाहा छैन, भइहाल्दो रहेछ।
जस्तै हजुरले यही सम्बन्धी नै पढ्दै हुनुहुन्छ, भनिन्छ अहिलेको जमानामा चाहिँ ट्रु लभ पोसिबल छैन अरे, हजुर कतिको बिलिभ गर्नुहुन्छ यो कुरामा?
हजुर, रेयर केसमा अहिले त होइन छ, अहिले पनि छ। जस्तै हामी जस्तो व्यक्ति अहिले पनि छ नि यो दुनियाँमा छैन, हामी त गलत कुनै महिलासँग गर्दैनौँ नि। ट्रु लभ छ, तर अहिलेको चाहिँ म्याक्सिमम् यो आकर्षणको लभ छ अहिले चाहिँ केटाकेटीको बिचमा एउटालाई छोड्यो अर्कोलाई। कति म बजार मैले अनुभव गर्दाखेरि डिस्कोमा यसो कुरा सुन्छु नि म गएर, ए मेरो त 5वटा गर्लफ्रेन्ड फेरिसकेँ, छैठौँमा जाँदैछु अब। यो मान्छेको यो क्यारेक्टरै फिलिङ तिनीहरूलाई यो गलत हो नि।
अवार्ड, आफूले अवार्ड पाएको जस्तो फिल हुने उनीहरूलाई।
तिनीहरू त कहाँ गएर लड्छन्, होस पनि खुल्दैन तिनीहरूको। त्यस्ता छन् कि अहिलेका केटाहरू, अहिलेका यो लोग्ने मान्छेहरू चाहिँ फटै छन्, 95% फटा हो। म आफूलाई शुद्ध भन्दिनँ, तर म पनि आफूलाई फटा त त्यति भन्दिनँ।
हजुर हजुर।
केटी त म पनि जिस्काउँछु, तर गाडीको सिसा लगाएर म दरबार मार्ग जान्छु, मेरो श्रीमतीसँग जान्छु, मुड अफ भइरहेको हुन्छ, गएर मुसुक्क यसो हेर्छु, त्यो पिज्जा हटको विभिन्न केटीहरू हुन्छ नि, यसो हेर्छु, मुसुक्क हाँस्छु, ए म यहाँ लभ गर्ने होइन भन्छु, तर म सिसा लाएर त्यो सुन्ने गरी होइन।
हजुर।
आनन्द भयो नि त, मनको आनन्द सोच्न त पाइयो नि, आँखा दिएको छ भगवान्ले, हजुरको मुस्कान मैले हेर्न त पाएँ नि, गलत पो सोच्न भएन मैले।
एकदम डेफिनेटली।
त्यही हजुर, आफूलाई रिफ्रेस गर्छु कि म।
सो हजुर, अहिलेको जेनेरेसनमा हेर्दाखेरि हजुरले अब यही सम्बन्धी स्टडी गर्दै हुनुहुन्छ, त्यही भएर अझै मलाई हजुरको विचार चाहिँ के रहेछ भनेर जान्नु मन लाग्यो।
हजुर
अहिले चाहिँ अब देख्नुभएको छ जति पनि लभ मात्रै होइन कि विवाहित कपालहरू पनि धेरै डिभोर्सहरू भइरहेको हुन्छ नि त अहिले, जहाँ पनि सुन्छौँ हामीले।
हजुर, धेरै म्याक्सिमम् सब पैसाको आर्थिक कुरामा भावना, त्यो अभाव हो, एउटा एक किसिमको अभाव हो नेपालमा चाहिँ। हुन त अन्त पनि छ, तर यसलाई चाहिँ यसले श्रीमती बदल्ने, गर्लफ्रेन्ड बदल्ने एउटा फेसन चलेको छ अहिले चाहिँ। हिजै एउटा मान्छेसँग भेट भएको थियो, तिमीले कतिवटा गर्लफ्रेन्ड राख्यो अहिलेसम्म? खै सर 26वटा भन्दा बढी भइसक्यो होला भन्छ। अब यो फेसन भइसक्यो आज, विकृति, यो समाजका विकृति। जो महिलाहरू सचेत होस्, म अहिले पनि यही टेलिभिजनबाट भन्न चाहन्छु, हरेक महिलालाई ज्ञान दिन चाहन्छु, केटाहरू धेरै फटा छन्, विचार गरेर मात्रै लभ गर्नुहोला। म बिन्ती गर्छु सबै महिला दिदीबहिनीहरूलाई।
वा उहाँले आफूसँग भएको नलेजहरू हामीलाई सेयर गर्दै हुनुहुन्छ, पक्कै पनि तपाईँहरूले एन्टरटेनमेन्ट लिइराख्नु भएको छ, त्यसको साथसाथै नलेज पनि लिइराख्नु भएको छ र धेरै कुराहरू जानकारी पाउनुभयो जस्तो लाग्छ मलाई। हामी फेरि पनि अब I have to say we don't have much time, हामी फेरि आजको लागि एउटा अन्तिम म्युजिक भिडियोतर्फ लाग्छौँ, त्यसपछि छोटो मोटो कुराकानी गर्छौँ र तपाईँहरूलाई आज चाहिँ बाई भन्नुपर्ने हुन्छ। अहिले भने चाहिँ let's go for another music video.
Welcome back everyone after that wonderful music video. Swastima Khadka यस्तो मजाले डान्स गर्दै हुनुहुन्थ्यो र हामी चाहिँ आज कुराकानी गर्दैछौँ डाक्टर डिआर उपाध्यायसँग। A very talented person, multi talented भन्न चाहन्छु। उहाँले अन स्क्रिनमा जति कुरा गर्दै हुनुहुन्छ त्योभन्दा धेरै हँसाइराख्नु भएको छ मलाई अफ स्क्रिनमा। Thank you so much for that sir भन्न चाहन्छु। सो लगभग चाहिँ अब टाइम पनि सकिन सकिन लागि नै सकेको छ, हामीसँग धेरै टाइम रहेनछ। जानुभन्दा अगाडि हाम्रो जति पनि दर्शकहरू हेर्दै हुनुहुन्छ, हजुरको फ्यानले हेर्दै हुनुहुन्छ होला होइन, यो पुस्तक सम्बन्धी या केही छ हजुरलाई भन्नु मन लागेको हाम्रो दर्शकहरूलाई?
मैले भन्न के छ भने अब लेख्ने त म लेखिराख्ने हो, इरेर भए क्षमा गर्नु होला। र अर्को कुरा जुन नारीको बलात्कार सम्बन्धी जुन अहिले केस चलिरहेको छ, निर्मला हत्याकाण्डको अहिलेसम्म केही पर्दाफास भएन, दैनिक करिब 7वटा बलात्कार हुँदैछ। त्यसमा चाहिँ सबै समाजसँग अनुरोध गर्न चाहन्छु र सरकारसँग पनि कि कमसेकम एउटा फाँसीको सजाय ल्याइदेऊ, कमसेकम 10 जनालाई फाँसी दिएर हेर, यो बलात्कार आफै अटोमेटिकली कन्ट्रोल हुन जान्छ। अन्यथा नपुंसकताको इन्जेक्सन अहिले अमेरिकाको 4वटा स्टेटमा छ, श्रीलङ्कामा छ, अस्ति भर्खर 3 दिन अगाडि पाकिस्तानमा पनि पास गर्यो, बलात्कारीलाई नपुंसकताको इन्जेक्सन दिउँ, कमसेकम 2-3 जनालाई गरेर त हेर सरकार, बलात्कार अटोमेटिकली कम हुन्छ। र बलात्कार कम गर्ने धेरै माध्यमहरू छन्, जस्तै एउटा रेड लाइट एरिया पनि कतै तोक्छौ भने तोक सरकार, जसले चेलीबेटी सुरक्षित रहोस् भन्ने मेरो चाहिँ भावना सबै समाजसँग अनुरोध गर्न चाहन्छु।
एकदमै एकदमै हजुर।
र हरेक नारीलाई एउटा जगदम्बा, एउटा लक्ष्मीको रूपले हेरिदिनुहोस्, त्यही अनुरोध गर्न चाहन्छु सबैलाई म।
जस्तै हजुरले निकालिहाल्नुभयो, मलाई सोध्नु मन लाग्यो, जस्तै हजुरले भन्नुभयो नि बलात्कारहरू भइरहेको हुन्छ, एभ्रिडे 7-8 जना हुन्छ होइन, फाँसीको सजाय दियो भने चाहिँ केही कम हुन्छ भन्नुभयो।
हजुर हजुर,
तर हाम्रो देशको सिनारीमा, हाम्रो जस्तो डेभलपिङ कन्ट्रीको सिनारीमा हेर्ने हो भने त जसले गलत गरे हुन्छ ऊ चाहिँ पैसाले ढाकछोप गरेर छोपिन्छन् होइन, अरू त्यो हजुर।
हो, त्यही कडा कानुन ल्याउनु पर्यो कि कडा कानुन ल्याएर ए गलत गऱ्यो भने त फाँसी सजाय हुँदो रहेछ, अथवा नपुंसकताको इन्जेक्सन लियो भने त म जिन्दगीमा केही गर्नै सक्दिनँ, त्यही भएर त्यो मनमा डर चाहियो कि मान्छेलाई, डरै छैन अहिले त, कानुनै छैन।
सो प्रोस्टिट्युसन त्यसै गरी रेड लाइट एरियालाई चाहिँ लेगलाइज गर्यो भने जस्तै थाइल्यान्डमा ब्याङ्ककमा भयो नि त होइन हजुर, त्यो भएको कारणले गर्दाखेरि ब्याङ्कक र थाइल्यान्ड जस्तै 30-35 वर्ष अगाडि नेपाल र ब्याङ्ककको उस्तै उस्तै थियो नि त, तर अहिले हेर्नु ब्याङ्ककसँग थाइल्यान्डसम्म वर्ल्डको सबैभन्दा धेरै प्लेन छ होइन, अहिले सबै कुरा उनीहरूको कन्ट्री डेभलप भएको छ यो कारणले।
लिगलाइज गऱ्यो भने केही कम हुन्छ, कम गऱ्यो भने संसारभरि छ, संसारभरि छ। हजुर, उस्तै थियो, अहिले धेरै प्लेन छ, छ, हो,
सो यो कुरा गर्दाखेरि पनि लेगलाइज त्यसलाई गर्दाखेरि चाहिँ के हदसम्म चाहिँ हजुर।
लिगलाइज गरिदिए हुन्थ्यो भन्ने मेरो पर्सनल विचार मात्रै हो, हदसम्म कम हुन्थ्यो, त्यति हो मेरो भनाइ। हजुर
हजुर, सो उहाँको तपाईँको धारणा पनि एकदमै खुसी लाग्यो, हाम्रो पनि त्यही सोचाइरहेको छ। सो एकजनाले मात्रै सोचेर हुँदैन होइन, डाक्टर डिआर उपाध्यायले मात्र सोचेर हुँदैन, मैले मात्र सोचेर हुँदैन, हामी सबैजनाले यस सोच्नु पर्यो।
हजुर, हुँदैन, हजुर, सबैले सोच्नुपर्छ। हजुर,
र यस्तो तपाईँले घटनाहरू देखिराख्नु भएको छ भने आवाज उठाउन सक्नु पर्यो, एटलिस्ट बोल्नु पर्यो, मसँग गाह्रो भएको छ, मसँग नराम्रो भएको छ भनेर चाहिँ अगाडि आउन सक्नु पर्यो।
उठाउनु सक्नु पर्यो, बोल्नु पर्यो, आउनु पर्यो, पर्यो,
मेन यदि जोसँग गलत भइरहेछ उसले नै आवाज उठाउन खोजेन भने हामीले धक्का दिएर केही पनि हुन सक्दैन।
सकेन भने त केही गर्नै सकिँदैन, धक्का लाउनै सकिँदैन, त्यो सही कुरा।
एकदमै सही हो। So thank you so much sir आइदिनु भएकोमा।
धन्यवाद, धन्यवाद।
आज जस रमाइलो छोटो मिठो कुराकानी एकदमै रमाइलो भयो।
हजुर,
राम्रो राम्रो पुस्तकहरू अझै लेख्नु होला र त्यसको साथसाथै चाहिँ अब हजुरको वर्ल्ड रेकर्डको लागि पनि अल the best भन्न चाहन्छु।
हस् हस्, thank you, thank you,
Thank you so much for making us proud, हाम्रो नेपाललाई प्राउड बनाउनु भएकोमा धन्यवाद भन्न चाहन्छु हजुरलाई।
धन्यवाद।
सो यस गाइज, आज हामी कफी गफको अन्त्यतिर आइसक्यौँ। अब एज you know हामी आउने गर्छ एभ्री सिङ्गल इभिनिङ, भोलि पनि 5 to 6 PM त म आइ नै हालेछु। भोलि definitely I think will take your calls, हामी तपाईँको कल्स लिनेछौँ, टपिकमा कुराकानी गर्नेछौँ। र यस हाम्रो यो प्रोग्रामको उद्देश्य भनेको तपाईँलाई हुन्छ नि एन्टरटेन गर्ने हो, नयाँ नयाँ गेस्टहरू ल्याउँछौँ, नयाँ नयाँ जहिले पनि अब एउटै एउटै जनरको गेस्टहरू हामीले ल्याउँदैन, डिफ्रेन्ट डिफ्रेन्ट जनरमा हामीले कुराकानी गरिरहेका हुन्छौँ र उहाँले आफ्नो कुराहरू बुझ्नुभएको, आफूसँग भएको ज्ञानहरू तपाईँलाई सुनाउनुहुन्छ, भन्नुहुन्छ र तपाईँले पनि त्यो कुरा चाहिँ लिनुहोस्। र यदि तपाईँ कनेक्ट हुन चाहनुहुन्छ डाक्टर डिआर उपाध्यायसँग, अझै पनि गफ गर्न चाहनुहुन्छ भने हजुरको फेसबुकको माध्यमबाट पनि जुड्न सक्नुहुन्छ होला होइन?
फेसबुक भयो, इमेल drupadhyay1@gmail.com, फेसबुक छ धर्मराज उपाध्याय अथवा डाक्टर धर्मराज उपाध्याय, आउनुहोस्, डिआर उपाध्याय हान्नुहोस्, आइहाल्छ अटोमेटिकली।
हजुर हजुर, यस सो यो गर्नुभयो भने उहाँसँग कनेक्ट हुन मन लाग्यो भने तपाईँ सोसियल मिडियाको थ्रुबाट पनि हुन सक्नुहुन्छ।
हजुर।
सो यति भन्दै अब चाहिँ म बिदा माग्न चाहन्छु। Thank you so much to our supporters and thank you so much to our viewers for watching us and supporting us every day. भोलि हामी same time from 5 to 6 PM आउनेछौँ। This is me one more time your own VJ Priya Rani Lama. नमस्ते।